मसल मायोफिब्रिल्समा हेर्दाखेरि हामीले थिक ब्यान्ड र थिन के अरे थिक फिलामेन्ट र थिन फिलामेन्टको एरेन्जमेन्ट देख्छौँ। अनि लाइट बाल्नु पर्दो रहेछ। लाइट बालेर पास गर्दाखेरि जहाँबाट लाइट देखिन्छ त्यो ब्यान्डलाई के भनिन्छ अरे?
I band.
Light जहाँबाट देखिँदैन त्यसलाई के भनिन्छ अरे?
N
Dark
Anisotropic
band or anisotropic band. Very good. अनि लाइट ब्यान्डमा कुन फिलामेन्टले बनेको हुन्छ अरे light band?
Actin.
Thin filament.
Thin filament. Very good. Dark band कुन फिलामेन्टले बनेको हुन्छ अरे?
Thick.
Thin र
Thin and thick.
तर तपाईहरुलाई पढाउँदाखेरि चाहिँ थिक फिलामेन्ट भनेर मात्रै पढाउँछन्। अनि थिन फिलामेन्ट बनाउने प्रोटिनको नाम के हो रे?
एक्टिन।
थिक फिलामेन्ट बनाउने प्रोटिनको नाम के हो रे?
मायोसिन।
क्लियर भयो? यहाँसम्म क्लियर भयो?
Yes sir.
अब हामी लाइनमा जान्छौँ है त। लाइनहरू के के छन् भन्ने कुरा हेर्नु पर्यो। अब सबैजनाले के गर्नु पर्यो भन्दा यो आई ब्यान्डको बिचमा लाइन तान्नु पर्यो। ल हेर है, मैले आई ब्यान्डको बिचमा लाइन तानिरहेको छु, देख्यौ? आई ब्यान्डको बिचमा मैले लाइन तान्दैछु, देख्यौ है? यो जिगज्याग गरेर मैले आई ब्यान्डको बिचमा के तान्दैछु? लाइन तान्दैछु है। यो आई ब्यान्डको बिचमा तानेको जुन लाइन छ नि, यसलाई we call it as Z line अथवा यसलाई के भनिन्छ? जेट डिस्क मात्र पनि भनिन्छ है। अब यो जेटको मिनिङ के हो भन्दा जेटको मिनिङ चाहिँ के हो? जुइसेन है त, जुइसेन। अनि यसलाई ग्रिकमा जुइसेन भनेको चाहिँ बिट्विन हो के है, बिचमा हुन्छ। सार्कोमेयरलाई सेपरेट गर्नको लागि बिचमा हुन्छ। This is called Zwischen line or Z line. अब तपाईहरुलाई क्वेसन सोध्छ, क्वेसन के सोध्छ भन्दा area between two Z line called भन्छ। दुईटा जेट लाइन बिचको एरियालाई के भनिन्छ बाबु नानी हो भनेर इक्जाममा ल भन। यो पनि जेट लाइन, यो पनि जेट लाइन, दुईटा जेट लाइन बिचको एरियालाई के भनिन्छ?
Sarcomere.
Very good. So it is called as sarcomere. Sarcomere. अब सार्कोमेयरबाट दुई तीनवटा क्वेसन आउँछन् है। So which of the following is called functional unit of muscle भनेर सोध्छ। के क्वेसन सोध्छ अरे? फङ्सनल युनिट अफ मसल भनेर सोध्छ। मसलको फङ्सनल युनिट के हो भनेर सोध्छ। सो मसलको फङ्सनल युनिट सोध्यो भने एन्सर के रहेछ बाबु नानी हो? सार्कोमेयर। Very good, sarcomere. अर्को क्वेसन सोध्छ, एउटा सार्कोमेयर बन्नको लागि कतिवटा I band र कतिवटा ए ब्यान्ड हुन्छ भनेर सोध्छ। ल भन त, यो फोटो हेरेर भन त, एउटा सार्कोमेयरमा कतिवटा I band हुँदो रहेछ, कतिवटा ए ब्यान्ड?
I band एउटा ए ब्यान्ड।
यता हेर,
दुईटा I band.
Very good. यो हाफ I band हो कि होइन? यति हाफ I band हो कि होइन? मैले एरो बनाएको वाला यो हाफ I band हो, यो पुरै ए ब्यान्ड हो होइन र? यो पुरै ए ब्यान्ड हो। अनि फेरि यतापट्टि के छ? हाफ I band छ। भनेपछि एउटा सार्कोमेयरमा के हुन्छ भनेर कसैले क्वेसन सोध्यो भने एउटा सार्कोमेयरमा हाफ I band हुन्छ, पुरा एउटा ए ब्यान्ड हुन्छ र अर्को साइडमा फेरि के हुन्छ? हाफ I band हुन्छ भनेर भन्नुपर्छ है। सो एउटा सार्कोमेयरमा के हुँदो रहेछ रे बाबु नानी हो? हाफ I band दुईटा हुँदो रहेछ, आधा आधा I band, अनि एउटा पुरै के हुँदो रहेछ? ए ब्यान्ड हुँदो रहेछ। फेरि half I band half I band जोडेर वान लेख्न पाइँदैन नि फेरि है। यो यतापट्टिको छुट्टै I band हो, यतापट्टिको छुट्टै I band हो है। So half I band plus half I band हुन्छ, प्लस एउटा चाहिँ ए ब्यान्डले के बनेको हुन्छ रे? सार्कोमेयर बनेको हुन्छ है। यो बुझ्यौ? सार्कोमेयरको बारेमा क्वेसन सोध्छ है तपाईँहरूलाई।
Yes sir.
ल अब अर्को लाइन तानौँ। हामीले अघि आई ब्यान्डको बिचमा लाइन तानेको थियौँ, त्यसलाई जेट लाइन भन्यौँ। अब ए ब्यान्डको बिचमा लाइन तान्छु, हेर हेर। सो देख्यौ, ए ब्यान्डको बिचमा मैले तानेको लाइन देख्यौ। सो यो ए ब्यान्डको बिचमा तानेको जुन लाइन छ नि, यो ए ब्यान्डको बिचमा तानेको लाइनलाई चाहिँ we call it as M line. यसलाई चाहिँ we call it as M line भनेर भनिन्छ है। सो एमको मिनिङ मिटेल हो है, मिटेल्स लाइन भनेर भनिन्छ। So this is called as Mittle's line है। मिटेल्स लाइन, मिटेल्सको मिडिल बिचमा है। सो मिटेल्सको मिनिङ चाहिँ मिडिल हो। सो ए ब्यान्डको बिचमा तानेको यो धर्कोलाई के भनिँदो रहेछ बाबु नानी हो? This is call, यसलाई एम लाइन भनिन्छ। यो एम लाइनले चाहिँ मायोसिनहरूलाई अड्डाउने काम गर्छ। हेर त, यो मायोसिन हो नि, थिक फिलामेन्ट त, यिनीहरूलाई अड्डाउने काम गर्छ यो एम लाइनले।
है। अब अर्को कुरा सम्झिनु पर्यो, अर्को लाइन छ यहाँ, हेर यहाँ। अब मैले जहाँनिर थिन फिलामेन्ट सकिया छ नि त्यहीँनिर एउटा लाइन तान्छु, पिङ्क कलरको लाइन। हेर, जहाँनिर थिन फिलामेन्ट सकिया छ त्यहाँनिर मैले एउटा लाइन तानिरहेको छु, देख्यौ पिङ्क कलरको मोटो line. So this is called as H line. यसलाई चाहिँ के भनिन्छ अरे बाबु नानी हो? एच लाइन भनेर भनिन्छ है। सो यसलाई चाहिँ जहाँनिर मैले पिङ्क कलरको लाइन तानिरहेको छु, so this is called as H line, this is called as H line. एचको meaning चाहिँ हेलिज हो है, हेलिज लाइन भन्छ। सो यसको फुल फर्म चाहिँ एचको मिनिङ चाहिँ हेलिज लाइन हो। सो हेलिज भनेको ब्राइट, ब्राइट हुन्छ। सो ब्राइट हुने भएको कारणले गर्दाखेरि this is called as Helly's line है। मिटेल्स लाइन, हेलिज लाइन र जुइसेन लाइन भनेर हुँदो रहेछ है त, जुइसेन लाइन भनेर हुँदो रहेछ। So you have to remember this. धेरै टाउको दुखाउनु पर्दैन, जेट लाइन जान्यो भने पुग्छ तपाईँहरूले है, जेट लाइन जान्यो भने पुग्छ, अरू खासै लाइन तपाईँहरूलाई इक्जाममा सोध्दैन। यहाँसम्म क्लियर भयो?
Yes, sir.
Very good. यो नबुझ्ने मान्छेले फेरि सोधौँ है, अलिक पछि गएर
फेरि भनिदिनु न।
ल, आई ब्यान्डको बिचमा तानेको लाइनलाई के भन्ने बाबु नानी? आई ब्यान्डको बिचमा तानेको लाइनलाई जेट लाइन, जेट लाइन है। अब इक्जाममा सोध्छ दुईटा जेट लाइन बिचको एरियालाई के भनिन्छ भनेर सोध्छ, दुईटा जेट लाइन बिचको एरियालाई sarcomere. So what is the functional unit of muscle भन्छ, मसलको फङ्सनल युनिट के हो भनेर सोध्छ, के रहेछ?
सार्कोमेयर।
सार्कोमेयर। एउटा सार्कोमेयर के केले बन्दो रहेछ? हाफ I band दुईटा र एउटा ए ब्यान्डले चाहिँ एउटा सार्कोमेयर बन्दो रहेछ। अब अरू लाइनहरू जान्नु पर्यो। ए ब्यान्डको बिचमा तानेको लाइनको नाम के हो? मिटेल्स लाइन है। र जहाँनिर थिन फिलामेन्ट सकिन्छ त्यहाँनिर तानेको लाइनलाई चाहिँ call it as H line or Heller's line, Helly's line भनेर भनिन्छ है, हेलिज लाइन भनेर भनिन्छ। सो खासै इम्पोर्टेन्ट छैन यो कुराहरू है त, तपाईँहरूलाई इक्जाममा सोध्ने भनेको सार्कोमेयर। अब तिमीलाई के सोधिन्छ भन्दा मसल कन्ट्र्याक्सन कसरी हुन्छ भनेर सोध्छ है। सो मसल कन्ट्र्याक्सनको जुन थ्योरी छ नि, सो मसल कन्ट्र्याक्सनको थ्योरीको नाम के हो भनेर सोध्छ। मसल कन्ट्र्याक्सनको थ्योरीको नाम भन्यो भने it is sliding filament theory है। सो मसल कन्ट्र्याक्सनको थ्योरीको नाम सोध्यो भने के रहेछ बाबु नानी हो? Sliding filament theory. It was given by Huxley है। हक्सले र हक्सले भन्ने दुईवटा साइन्टिस्ट थिए, दुईटा हक्सले हुन् है। सो एउटा दुवैको थर मात्रै लेखेको हो यहाँ। हक्सले र हक्सले भन्ने साइन्टिस्ट थिए, यिनीहरूले दिएको थ्योरी हो। मसल कन्ट्र्याक्सनको थ्योरीलाई we call it as sliding filament theory. के भन्छ यसले? के भन्छ भन्दा ड्युरिङ मसल कन्ट्र्याक्सन है। So during muscle contraction, muscle contraction हुने बेलामा यसले के भन्छ? During muscle contraction thin filament slides over, thin filament slides over thick filament भनेर भन्दो रहेछ। हेर त, मसल कन्ट्र्याक्सन हुने बेलामा के हुँदो रहेछ? थिन फिलामेन्ट चाहिँ थिक फिलामेन्टको माथि स्लाइड गर्दो रहेछ है। थिक फिलामेन्ट बिच हेर यहाँ, यो थिक फिलामेन्ट भयो है त, यो थिक फिलामेन्ट भयो, यहाँनिर थिन फिलामेन्ट थियो सुरुमा, यसरी थिन फिलामेन्ट थियो होइन, सो यो फेरि थिक फिलामेन्ट आउँथ्यो। अब मसल कन्ट्र्याक्सन हुने बेलामा यो थिन फिलामेन्ट के हुँदो रहेछ? भित्र आउँदो रहेछ, यहाँनिर आउँदो रहेछ। थिन फिलामेन्ट स्लाइड भएर भित्रपट्टि आउँदो रहेछ। हेर त, मसल कन्ट्र्याक्सन हुने बेलामा थिन फिलामेन्ट के हुँदो रहेछ? स्लाइड भएर भित्रपट्टि आउँदो रहेछ। यसलाई नै we call it as के? Sliding filament theory. During muscle contraction thin filament slides over thick filament है। अब कहिलेकाहीँ मैले इन्डाइरेक्टली के सोध्छु, कुन प्रोटिन कुन प्रोटिनको माथि स्लाइड हुन्छ भनेर सोधिदिन पनि सक्छु है। अब थिन फिलामेन्टमा हुने प्रोटिनको नाम के हो?
Actin.
Actin slides over myosin है। एक्टिन स्लाइड्स ओभर मायोसिन भन्न पनि पाइन्छ है। सो यो हक्सले र हक्सलेले दिएको स्लाइडिङ फिलामेन्ट थ्योरी हो। मसल कन्ट्र्याक्सन हुने बेलामा थिन फिलामेन्ट चाहिँ थिक फिलामेन्टको माथि घस्रिन्छ भनेर भन्छ, अथवा एक्टिन स्लाइड्स ओभर मायोसिन भनेर भन्छ। अनि अर्को पनि यसले पोइन्ट के भन्छ भन्दा है, मसल कन्ट्र्याक्सन हुने बेलामा लेन्थ अफ है त के के को लेन्थ घट्छ हेर, लेन्थ अफ सार्कोमेयर, सार्कोमेयरको लेन्थ पनि घट्छ है, आई ब्यान्डको लेन्थ पनि घट्छ, एच जोन पनि घट्छ है, डिक्रिज हुन्छ। अब मैले तपाईहरुलाई इक्जाममा के क्वेसन सोधिदिन्छु भन्दा मसल कन्ट्र्याक्सन हुँदा के कन्स्ट्यान्ट हुन्छ भनेर क्वेसन सोधिदिन्छु है। मसल कन्ट्र्याक्सन हुँदाखेरि चाहिँ ए ब्यान्डको लेन्थ कन्स्ट्यान्ट हुन्छ है। मसल कन्ट्र्याक्सन हुने बेलामा के को लेन्थ चेन्ज हुँदैन भनेर इक्जाममा क्वेसन सोध्न सक्छ। गाह्रो क्वेसन सोध्यो भने चाहिँ मसल कन्ट्र्याक्सन हुने बेलामा कुन ब्यान्डको लेन्थ चेन्ज हुँदैन भनेर सोध्न सक्छ। ए ब्यान्डको लेन्थ चेन्ज हुँदैन, अरू सबैको लेन्थ घट्छ है। भित्र आउँदाखेरि सबैको लेन्थ घट्छ, ए ब्यान्डको लेन्थ चाहिँ के हुन्छ, कन्स्ट्यान्ट हुन्छ भनेर थाहा पाउनुपर्छ। यो चाहिँ स्लाइडिङ फिलामेन्ट थ्योरीले भन्छ है त। So you have to know about this. ल म क्वेसन सोध्छु। सो मसल कन्ट्र्याक्सनको थ्योरी के हो रे बाबु नानी हो?
Sliding filament theory.
कसले दिएको रे sliding filament theory?
Huxley.
Very good. के भन्छ रे यो थ्योरीले, के भन्छ रे?
Thin filament slides over thick filament.
Very good. अथवा इन इक्जाममा के सोध्न सक्छ? एक्टिन स्लाइड्स ओभर मायोसिन हो कि मायोसिन स्लाइड्स ओभर एक्टिन भनेर सोध्न सक्छ। के स्लाइड हुँदो रहेछ?
Actin slide over myosin.
अब त्यहाँ भएको सबै ब्यान्ड अथवा जोनहरूको लेन्थ घट्दो रहेछ। कुन चाहिँ ब्यान्डको लेन्थ कन्स्ट्यान्ट हुन्छ मसल कन्ट्र्याक्सन हुँदा?
A band.
A band.
Very very good. ल यति बुझ्यो?
Yes sir.
यति बुझ्यो भने हिरो भइहाल्यो है त। कस्तो देखिन्छ हेर, रियलमा कस्तो देखिन्छ यहाँ हेर है, सबैजना हेर। सो यो थिन फिलामेन्ट देखाइरहेको छ, मैले डट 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 बनाएको यो थिन फिलामेन्ट हो, बिचमा ब्लू कलरको थिक फिलामेन्ट हो। थिन फिलामेन्टको बिचमा हेर एच लाइन जेड लाइन देखाइरहेको छ, जेड डिस्क, दुईटा जेड डिस्क बिचको एरियालाई के भन्छन्? सार्कोमेयर भन्छन् भनेर भनेको छु होइन। जहाँनिर थिन फिलामेन्ट सकिएछ त्यहाँनिर एच लाइन जोडिन्छ, एच लाइनको एरियालाई एच जोन भन्ने र बिचको लाइनलाई चाहिँ we call it as M line भनेर भनिन्छ है त। यो यस्तै हो। अझै डिटेल पिक्चर हेऱ्यो भने यो जेट देखाइरहेछ, यो जेट भनेको जेट लाइन हो कि दुईटा जेट लाइन बिचको एरिया देखाइरहेछ। बिचमा यो ठुलो protein, this is myosin, myosin भन्ने प्रोटिन देखाइरहेछ यहाँनिर है। यो सानो कोइल्ड भएको this is actin protein है त। यो चाहिँ कुन प्रोटिन हो? एक्टिन प्रोटिन हो। यस्तोहरू देखाइरहेछ यो फोटोहरूमा है। So you have to know about actin and myosin है त। अझै जुम गरेर देखाउँदा यस्तो देखिन्छ है, जेड डिस्क भयो यो, एक्टिनले थिन फिलामेन्ट बनाउँछ, मायोसिनले थिक फिलामेन्ट बनाउँछ है, देखाइरहेछ यहाँनिर। ए ब्यान्डको बिचमा तानेको लाइनलाई एम लाइन भनिन्छ, आई ब्यान्डको बिचमा तानेको लाइनलाई के भनिन्छ? जेट लाइन भनेर भनिन्छ। दुईटा जेट लाइन बिचको एरियालाई के भन्ने? We call it as sarcomere भनेर भन्ने है। टाइटिन भनेको हाम्रो बडीको सबैभन्दा ठुलो प्रोटिन हो, सबैभन्दा ठुलो प्रोटिन हो जसले मायोसिनलाई स्टेबल बनाउँछ है। यो इम्पोर्टेन्ट छैन, तपाईहरुले जान्नुपर्ने भनेको हाम्रो शरीरको सबैभन्दा लार्जेस्ट प्रोटिन कुन हो भनेर सोध्छ। सो हाम्रो बडीको सबैभन्दा लार्जेस्ट प्रोटिन भनेर सोध्यो भने एन्सर के रहेछ? Answer titin. Very good. ल भन, यो नजान्ने कोही मान्छे छौ? छैनौ नि है? ल छैनौ भने now we go for difference between a different types of muscle. ल भन, पहिला सुरु फोटो बनाउन सिक्नुपर्छ है। स्केलेटल मसल बनाउन भन्यो भने यसरी एउटा सिलिन्डर बनायो भने पुगिहाल्छ है। स्केलेटल मसलको सेल जसलाई हामी मायोसाइट भन्छौँ है। स्केलेटल मसल बनाउन भन्यो भने यसरी एउटा बन्डल बनाउने, एउटा लाइट फेरि डार्क, फेरि डार्क आउँछ, फेरि लाइट आउँछ, फेरि डार्क आउँछ, फेरि लाइट आउँछ। अनि एउटा मात्रै न्युक्लियस बनाउने कि धेरैवटा न्युक्लियस बनाउने?
धेरै।
Very good. ए यस्तो बनाउने स्केलेटल मसल इक्जाममा बनाउनु भन्यो भने। स्मुथ मसल बनाउनु भन्यो भने यसरी एउटा स्पाइन्डल सेलको मसलहरू बनाउने है। So this is smooth muscle. यसरी डिफ्रेन्ट डिफ्रेन्ट सेल्सहरू बनाउन नि पाइन्छ। यो चाहिँ स्मुथ मसल भयो। ए हेर, कार्डियाक मसल बनाउनु भन्यो भने कस्तो देख्ने? यो चाहिँ ब्रान्च बनाउनु पर्छ है। सो कार्डियाक मसल पनि सिलिन्ड्रिकलै हुन्छ, तर कस्तो बनाउनु पर्दो रहेछ? ब्रान्च भएको बनाउनु पर्दो रहेछ है त। यसरी ब्रान्च भएको बनायो भने चाहिँ this is a cardiac muscle है, कार्डियाक मसल भनेर यसरी चिनिँदो रहेछ। अब कार्डियाक मसलमा पनि लाइट र डार्क ब्यान्डहरू देखिन्छ भनेर भनेका छौँ र कार्डियाक मसलमा सेल्सहरूलाई छुट्याउनको लागि चाहिँ बिचमा एउटा डिस्क हुन्छ है। सो सेल्सहरू Different सेल्सहरूलाई छुट्याउनको लागि चाहिँ कार्डियाक मसलमा एउटा डिस्क हुन्छ।
Intercalated.
So that is called as inter.
Calated.
Black कलरको मैले बनाइरहेको छु नि, यो ब्ल्याक कलरको नाम चाहिँ इन्टरक्यालेटेड डिस्क हो। इन्टरक्यालेटेड डिस्क कहाँ पाइन्छ भन्ने क्वेसन आउँछ इक्जाममा। सो इन्टरक्यालेटेड डिस्क भनेको चाहिँ कार्डियाक मसलमा हुने डिस्क है त। ल बिस्तारै पढ्दै जाऊँ, फोटो बनाउनु भन्यो भने यस्तो फोटो बनाइन्छ है। ल अब लोकेसन भन, स्केलेटल मसल कहाँ पाइन्छ? हड्डीसँग एट्याच भएका मसल है। सो हड्डीसँग एट्याच भएका मसलहरू सो सबै के हुन्? They are skeletal muscle है। अब स्मुथ मसल थाहा पाउनु पर्यो। पहिला सुरु कार्डियाक मसल कहाँ पाइन्छ भन? कार्डियाक Muscle
Heart.
Heart.
8.
हार्टमा पाइन्छ। अब स्मुथ मसल पनि दुईटा टाइप्सको हुन्छ। सबैजनाले हेर है यहाँ, सबैजनाले हेर यहाँ, झुक्किन्छ। पख मैले कहाँनिर फोटो राखेको छु, ल हेर, सबैजनाले हेर है यहाँ। सो यो चाहिँ तिम्रो एलिमेन्ट्री क्यानलको फोटो, फर्स्टमा एलिमेन्टरी क्यानलको फोटो, दुई नम्बरमा भएको चाहिँ तिम्रो आइरिसको फोटो है। यो चाहिँ आइरिस हो, यो चाहिँ तिम्रो एलिमेन्टरी क्यानल हो है त। एलिमेन्टरी क्यानलको फोटो, एलिमेन्ट्री क्यानलको स्मुथ मसल हो यो, यो आइरिसमा हुने स्मुथ मसल। अब के फरक छ भन्दा तिमीले एलिमेन्ट्री क्यानलको मसललाई यहाँनिर करेन्ट दियौ भने, यहाँनिर तिमीले स्टिमुलेट गर्यौ भने एलिमेन्ट्री क्यानलको सबै मसल स्टिमुलेट हुन्छ। भन्नुको मतलब धेरैवटा सेल भए पनि they act as single cell. यस्तो टाइपको स्मुथ मसललाई सिङ्गल युनिट स्मुथ मसल भनिन्छ। हेर, एउटा सेललाई तिमीले कन्ट्र्याक्सन गरायो भने यहाँ भएको सबै सेल कन्ट्र्याक्सन भइदिँदो रहेछ है त। धेरैवटा सेल भए पनि एउटै सेलको जस्तो काम गर्यो भने सिङ्गल युनिट भन्छौँ। तर आइरिसको मसललाई तिमीले एउटा मसललाई स्टिमुलेट गर्यो भने अर्को मसल सेल स्टिमुलेट हुँदैन है। त्यही भएर छुट्टा छुट्टै कन्ट्र्याक्सन गर्ने भएको कारणले गर्दा यसलाई के भनिन्छ? We call it as multi unit smooth muscle भनेर भनिन्छ है। सिङ्गल युनिट स्मुथ मसल हुँदो रहेछ, अर्को के हुँदो रहेछ? मल्टी युनिट स्मुथ मसल है। सिङ्गल युनिट स्मुथ मसल कहाँ पाइन्छ? It is present in alimentary canal है त, एलिमेन्टरी क्यानलमा पाइन्छ। It is present in uterus, युटेरसमा single unit smooth muscle हुन्छ। मल्टी युनिट कहाँ हुन्छ? It is present in iris, आँखाको आइरिसमा है। सो ब्लड भेसल्स, ब्लड भेसल्समा हुने मसल्स पनि के हो? So it is a multi unit smooth muscle. Single unit smooth muscle र मल्टी युनिट स्मुथ मसल्सहरू हुँदो रहेछ। एलिमेन्ट्री क्यानलको वालमा हुने सिङ्गल युनिट स्मुथ मसल हो। एउटा मसल कन्ट्र्याक्ट गर्यो भने सबै कन्ट्र्याक्ट हुन्छ भने के अरे आइरिस ब्लड भेसल्समा हुने स्मुथ मसल चाहिँ के हो? It is multi unit smooth muscle. यो थाहा पाइराख्नुपर्छ है त। नेक्स्ट, ल हजुर,
Sir, अनि रेस्पिरेटरी ट्र्याकमा हुने चाहिँ
रेस्पिरेटरी ट्र्याकमा पनि हुने स्मुथ मसल पनि के अरे मल्टी युनिट टाइपको नै हुन्छ। ल अब जाम एपियरेन्स। ल भनौँ, स्केलेटल मसल स्ट्रिएटेड कि unstriated?
Striated.
Straight.
Very good, striated. Smooth muscle
Unstriated.
Unstriated, Unstriated हो अथवा यसलाई अनस्ट्रिएटेड मसल भनिन्छ है।
Unstriated.
अनि cardiac muscle
Discrete.
Striated.
very good, it is striated muscle, very good. Next, कुन चाहिँ मसल भलुन्टरी हो रे यो तिनवटा मध्ये?
Skeletal.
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 Skeletal muscle voluntary, very good. Smooth muscle
Involuntary.
involuntary, very
Involuntary.
Voluntary.
involuntary. अनि cardiac muscle
Involuntary.
Involuntary.
very very good. ल भन, स्केलेटल मसलको सेप कस्तो छ? सिलिन्ड्रिकल छ कि स्पाइन्डल?
Cylindrical.
Cylindrical.
Branch हुन्छ कि अनब्रान्च?
Unbranched.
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 Very good, cylindrical र अनब्रान्च्ड हुन्छ। स्मुथ मसल कस्तो छ?
स्पाइन्डल सेपको हुन्छ है। स्पाइन्डल सेपलाई चाहिँ we call it as मुला जस्तै देखिन्छ कि, माथि पनि सुकेको तल पनि सुकेको बिचमा फुकेको है त, यस्तोलाई स्पाइन्डल भन्छौँ। अनि कार्डियक मसल कस्तो हुन्छ? सिलिन्ड्रिकल नै हुन्छ, तर कस्तो हुन्छ? ब्रान्च कि अनब्रान्च?
ब्रान्च।
ब्रान्च हुन्छ। हेर त कस्तो मजाले सिकिहाल्यो, जानिहाल्यो। न्युक्लियस, ल भन, स्केलेटल मसल युनिन्युक्लिएटेड कि मल्टिन्युक्लिएटेड?
मल्टी।
मल्टिन्युक्लिएटेड कन्डिसनलाई के भनिन्छ? सिन्सिटियल भनिन्छ कि के भनिन्छ? We call it as very good है त। अनि स्मुथ मसल के हो? युनिन्युक्लिएटेड।
युनिन्युक्लिएटेड।
ल भन, कार्डियक मसल के हो?
मल्टी।
ल भन।
मल्टी।
यहाँ जुन इन्टरक्यालेटेड डिस्कले छुट्टाएको फाइबर छ नि, यो एउटा सेल हो बाबु, यो एउटा सेल हो, यो अर्को सेल हो, यो अर्को सेल हो, मसल सेल, यो अर्को सेल हो।
युनिन्युक्लिएटेड।
केले छुट्याउँदो रहेछ यो मसल सेलहरूलाई?
इन्टरकोलेटेड।
यो युनिन्युक्लिएटेड हो कि मल्टिन्युक्लिएटेड?
Uni.
Uninucleated, very good. This is a uninucleated. ल भन, सार्कोमेयर स्केलेटल मसलमा हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। Sarcomere is present. Smooth मसलमा हुँदैन, एब्सेन्ट।
एब्सेन्ट।
कार्डियक मसलमा हुन्छ है, कार्डियक मसलमा पनि सार्कोमेयर हुन्छ।
प्रेजेन्ट।
अनि तर यो सार्कोमेयर नभए पनि एक्टिन मायोसिन चाहिँ हुन्छ नि फेरि बाबु नानी हो है। सार्कोमेयर जस्तो एरेन्ज चाहिँ हुँदैन है, तर एक्टिन र मायोसिन चाहिँ हुन्छ। मसल कन्ट्र्याक्सन त गर्नु पर्यो नि, कन्ट्र्याक्सन गर्ने प्रोटिन त हुन्छ, एक्टिन र मायोसिन चाहिँ हुन्छ, तर एरेन्ज भएको हुँदैन फेरि है। सो त्यही भएर सार्कोमेयर हुँदैन। कुन चाहिँ मसल थाक्छ?
स्केलेटल।
मुटु कहिले थाक्छ? मुटु थाक्छ कि थाक्दैन?
थाक्दैन।
थाक्दैन।
भने हामी पनि थाक्छौँ फेरि है। मुटु थाक्यो भने हामी पनि जिन्दगीबाट थाक्छौँ, भनेपछि मुटु थाक्दो रहन्छ। अनि भात खाँदा खाँदै कहिलेकाहीँ के अरे मलाई पुरै थकाइ लाग्यो भनेर भात भित्र गएको पनि बाहिर आउँछ र जाँदै नजाने हुन्छ र हुँदैन। भनेपछि के हुन्छ? This is also not fatigue है। सो यो चाहिँ के हुन्छ? फ्याटिक हुन्छ। किन फ्याटिक हुन्छ? अब एकछिनमा कुरा गर्छौँ है। मसल किन फ्याटिक हुन्छ हामी कुरा गरौँला। ल अब जङ्क्सन
माथि सारिदिनु, त्यो टेबल देखाइदिनु।
ल जङ्क्सन्सहरू खासै तपाईँहरूलाई चाहिँदैन है। सो यो चाहिँ कन्फ्युजन हुन्छ, सो do not read है। सो जङ्क्सन्सहरू not needed for you guys है त। जङ्क्सन्सहरू चाहिँदैन, फेरि झन् एडभान्स हुन्छ, अहिले बुझ्नु पर्दैन है त जङ्क्सन्स। सो यो थाहा पाउनु पर्यो। मसल किन फ्याटिक हुन्छ हेर, मैले तिमीलाई एकैचोटि ग्राउन्ड
गरिदिनुहोस् न।
हजुर,
तल सर।
मैले तपाईँहरूलाई एकैचोटि ग्राउन्ड फ्लोरमा गएर पाँच तलामा आउनुहोस् कुदेर भन्यो भने के हुन्छ थाहा छ? यो स्केलेटल मसल जुन छ नि, यो स्केलेटल मसल, स्केलेटल मसलको लागि इनर्जीको सोर्स के हो? ग्लुकोज। ग्लुकोज हो इनर्जीको सोर्स है। मसलको लागि इनर्जीको सोर्स चाहिँ ग्लुकोज हो है त। अब यो जुन ग्लुकोज हुन्छ नि, ग्लुकोज, यो ग्लुकोज चाहिँ के हुन्छ? हामीले जुन प्लान्टमा पढ्छौँ नि रेस्पिरेसन, ग्लाइकोलाइसिस, क्रेब्स साइकल भनेर पढ्छौँ नि, हो, त्यसमा गयो भने चाहिँ त्यसलाई एरोबिक रेस्पिरेसन भन्छौँ है। सो ग्लाइकोलाइसिस, क्रेब्स साइकल भयो भने के भन्छौँ रे? एरोबिक रेस्पिरेसन भनेर भन्छौँ होइन र। ग्लाइकोलाइसिस, क्रेब्स साइकलमा गयो भने त्यसलाई एरोबिक रेस्पिरेसन भन्छौँ। यसले के बनाउने हो? एटिपी फर्मेसन गर्ने हो। अब ग्लाइकोलाइसिस, क्रेब्स साइकल जुन रेस्पिरेसनमा हुन्छ, यो जानलाई टाइम लाग्छ। अब हामी त एकैचोटि ग्राउन्ड फ्लोरमा गएर पाँच तलामा आउनु पर्ने छ, हामीलाई एकैचोटि इनर्जी चाहिन्छ। अब ग्लुकोजले के गर्छ? आफ्नो मेटाबोलिजमको पाथवे चेन्ज गर्छ। अब ग्लुकोज के हुन्छ? एनारोबिक मेटाबोलिजममा जान्छ, एनारोबिक रेस्पिरेसनमा जान्छ। हेर, ग्लुकोज एनारोबिक रेस्पिरेसनमा गयो भने के बन्छ? के भन्छ?
Alcohol.
Alcohol. Very good, very good. प्लान्टहरूमा चाहिँ ग्लुकोज एनारोबिक रेस्पिरेसनमा गयो भने एल्कोहल बन्छ, तर मान्छेको मसलमा चाहिँ ग्लुकोज एनारोबिक रेस्पिरेसनमा गयो भने चाहिँ के हुन्छ? ल्याक्टिक एसिड बन्छ। एन्ड ल्याक्टिक एसिड एकुमुलेसन भयो भने ल्याक्टिक एसिड एकुमुलेसन भयो भने चाहिँ के हुन्छ? मसल थाक्छ। So fatigue is due to भन्छ, so it is due to accumulation of lactic acid है। सो ल्याक्टिक एसिड एकुमुलेसन भयो भने के हुन्छ मसलमा भनेर सोध्छ। मसलमा ल्याक्टिक एसिड एकुमुलेसन भयो भने मसल फ्याटिक हुन्छ, थाक्छ। अब तिमीलाई मैले बिहान 5 बजे उठेर ग्राउन्ड फ्लोरमा गएर 5 तलामा आऊ भन्यो भने के तिम्रो दिनैभरि मसल फ्याटिक हुन्छ त? हुँदैन। अब के हुन्छ, यो ल्याक्टिक एसिड जुन एकुमुलेसन भएको छ नि, यो ब्लड हुँदै कहाँ जान्छ बाबु? लिभरमा जान्छ है। लिभरले ल्याक्टिक एसिडलाई अब के गरिदिन्छ, एउटा साइकलमा हाल्छ। साइकलको नाम हो कोरिज साइकल है। कोरिज साइकलमा राखिदिन्छ and it changes into other metabolites है। ल्याक्टिक एसिडलाई चाहिँ यसले के गरिदिन्छ, मेटाबोलिजम गर्छ है। सो लिभरमा एउटा साइकल हुँदो रहेछ जसले ल्याक्टिक एसिडलाई जलाउने काम गर्छ। सो त्यसको नाम के हो भनेर सोध्छ। सो त्यसको नाम चाहिँ के हो? कोरिज साइकल है त। जसको कारणले गर्दाखेरि केही समय रेस्ट गर्यो भने थाकेको मसल फेरि के हुन्छ, फुर्तिलो हुन्छ है त। ल भन, अब क्वेसन सोध्छ, muscle fatigue is due to भन्छ। मसल फ्याटिकको कारण के रहेछ बाबु नानी हो?
Accommodation.
Accumulation of lactic acid.
Accumulation of
Lactic acid. Very good. Lactic acid metabolism हुने साइकलको नाम के हो?
Cori cycle.
Cori cycle.
Cycle कहाँ हुन्छ?
Liver.
लिभरमा।
Very good. अब सर त्यो मुटु भन्ने जन्तु रात दिन कन्ट्र्याक्ट गरिरहेको हुन्छ, रात दिन कन्ट्र्याक्ट गरिरहन्छ, त्यो किन थाक्दैन भन्ने क्वेसन आउला मनमा। आएको छ कि आएको छैन?
Yes sir.
आएको छ भने यसको लागि इनर्जीको सोर्स भनेको फ्याटी एसिड हुन्छ है। यसले ग्लुकोज नै युज गर्दैन, मुटुले ग्लुकोज युज गर्दैन भनेपछि त यसले के युज गर्यो? फ्याटी एसिड युज गर्यो। फ्याटी एसिडबाट त ल्याक्टिक एसिड बन्दैन, त्यही भएर मुटु थाक्दैन। हेर कति बाटो छ मुटु। अरूले चाहिँ ग्लुकोज युज गरेको थियो, छिटो छिटो इनर्जी चाहिने भएर ल्याक्टिक एसिडमा लगिदियो है। तर के भयो, मुटुले त फ्याटी एसिड अथवा स्मुथ मसलले त फ्याटी एसिड युज गर्दो रहेछ इनर्जीको लागि, अब ल्याक्टिक एसिड बन्दैन, त्यही भएर थाक्दैन। हेर बुझ्यौ?
Yes sir.
Very good. ल अब मसल लगभग लगभग सक्यो। यो कुन मसल हो? यो मैले बक्सा बनाएको वाला, यो कुन मसल हो?
कार्डियक.
Cardiac.
Cardiac.
खतरा। यो देखाएको, यो तलको बक्साको यो
Skeletal.
Very good. यो त्यसपछिको यो हेर त ब्रान्चवाला इन्टरक्यालेटेड
Skeletal muscle.
Cardiac.
Cardiac.
लास्टको
Smooth.
Smooth.
अब कहिलेकाहीँ न्यु खोज्ने टिचरहरूले चाहिँ के सोधिन्छ भन्दाखेरि कुन चाहिँ के अरे स्ट्रङ क्विक कन्टिन्युस कन्ट्र्याक्सनमा हुन्छ भनेर सोध्छ। स्ट्रङ र कन्टिन्युस कन्ट्र्याक्सन हुने मसल भनेर कहिलेकाहीँ झुक्काउन सक्छ। एकदम दह्रो र कन्ट्र्याक्ट गरिराख्ने मसल भनेर सोध्न सक्छ। यसको एन्सर के रहेछ?
Cardiac.
Cardiac.
Very good. तर स्ट्रङ तर डिसकन्टिन्युस कन्ट्र्याक्सन गर्ने मसल कुन हो?
स्केलेटल.
कहिलेकाहीँ न्यु खोज्ने टिचरहरूले यस्तो क्वेसनहरू राखेको हुन्छ है। स्ट्रङ कन्टिन्युस कन्ट्र्याक्सन गर्ने मसल कुन हो भनेर सोधिन्छ, कार्डियाक। तर स्ट्रङमा डिसकन्टिन्युस कन्ट्र्याक्सन गर्ने मसल कुन हो भनेर सोधिन्छ, it is skeletal है। विक स्लो कन्ट्र्याक्सन गर्ने muscle, weak and slow contraction गर्ने मसल भनेर सोध्यो भने चाहिँ यो answer should be smooth muscle है त। कहिले यस्तो यस्तो पोइन्ट्सहरूले पनि इक्जाममा घुमाउनलाई, विद्यार्थीलाई फन्ती घुमाउनलाई चाहिँ यस्तो पोइन्टहरू पनि राखिरहेको हुन्छ है त। यो कुराहरू ख्याल गर्नु पर्यो। ल अब लास्ट पोइन्ट इन मसल। ल यो त चेन्ज भयो त स्लाइड। ल यो स्लाइडमा के थियो भन्दाखेरि
स्मुथको के भन्नुभएको छ?
हजुर,
स्मुथको के भन्नु?
विक र स्लो कन्ट्र्याक्सन हुन्छ। ल ल यता हेर है। अब यो स्लाइडमा के राखेको थिएँ भन्दाखेरि इम्पोर्टेन्ट मसलहरूको नेम। हाम्रो शरीरमा कतिवटा मसल हुन्छन्?
639।
Very good, 639 muscle हुन्छन्। अब 639 वटा मसल पढेर साध्य हुँदैन र पढ्नु पनि पर्दैन, तर कुनै कुनै इम्पोर्टेन्ट मसलहरूको नाम सोध्छ। के भनेर सोध्छ भन्दा हाम्रो शरीरको लार्जेस्ट मसल कुन हो भनेर सोध्छ। ल भन।
Gluteus maximus.
Very good. तपाईँहरू जहाँ बसिराख्नु भएको छ नि, जहाँ बसिराख्नु भएको छ नि, यो बटकको मसल हेर त। सो जसलाई मैले कालो सर्कल बनाएँ, सो जहाँ बसिराख्नु भएको छ that is called as gluteus maximus है। ग्लुटियस म्याक्सिमस भनेको चाहिँ लार्जेस्ट मसल हो, बटकको मसल है, बस्ने ठाउँको मसल is largest muscle. ल भनौँ, which is strongest muscle?
Masseter.
ल भनौँ, स्ट्रङ्गेस्ट कुन हो? चपाउने मसल। Very good.
Masseter.
चपाउने मसलको नाम के हो? म्यासेटर है। यो चपाउने मसल हो, जमा हुने मसल है। सो चपाउने muscle is the strongest muscle. ल भन बाबु नानी हो, which is smallest muscle?
Stapedius.
Stapedius.
Smallest bone कुन हो?
Stapes.
Smallest bone
Stapes.
Stapes.
is very good. त्यो स्टेपिडसँग टाँसिएको मसलको नाम के हो? स्टेपिड।
Stapedius.
Very good. यो कानमा हुन्छ है, कहाँ हुन्छ भन्दाखेरि कानमा हुन्छ। Very good. Which is longest muscle? सबैभन्दा लामो मसल कुन हो? यसलाई टेलर्स मसल पनि भन्छ, यसलाई हनीमुन मसल पनि भन्छ। ल ल भन, हनीमुन मनाउँदाखेरि।
Sartorius.
Very good. So this is sartorius muscle.
Sartorius.
यो थाइको मसल हो है बाबु नानी, हो थाइको मसल। सो टेलरमा काम गर्ने मान्छेहरूले त्यो खुट्टाले चलाउने मेसिन हुन्छ नि, टेलर मेसिन, त्यो चलाउँदाखेरि त्यो त्यस्तै चलाउँदा खुट्टा कहाँको मसल कन्ट्र्याक्ट हुँदो रहेछ? थाइको मसल कन्ट्र्याक्ट हुन्छ। यो थाइको मसलको नाम चाहिँ के रहेछ? सार्टोरियस मसल है, सार्टोरियस मसल भनेर भनिन्छ। ल अब कहिलेकाहीँ फेरि एन्टी रेप मसल भनेर सोध्छ फेरि है, एन्टी रेप मसल भनेर सोध्छ। सो यो मसल कन्ट्र्याक्ट भयो भने चाहिँ फिमेलको जुन इन्ट्रोइटस हुन्छ नि त्यसमा एक्सेस पाउँदैन के, यो पनि थाइको मसल हो। So this is called as gracilis है। सो थाइमा हुने मसल हो, this is known as anti rape muscle, थाइको muscle हो। So this is called as anti rape muscle. And the last one for you guys is which of the following is called as peripheral heart है। पेरिफेरल हार्टको नाम के हो भनेर सोध्छ। एउटा सेन्ट्रल हार्ट हुन्छ जुन चाहिँ मुटु भन्छौँ हामीले, यो त बिचमा हुने भयो सेन्ट्रल हार्ट, यसले सबै ठाउँमा ब्लड पम्प गर्छ। अब यो खुट्टामा गएको ब्लड छ नि, खुट्टामा त ब्लड पम्प गरिदियो, खुट्टामा गएको ब्लड फेरि हामीले मुटुसम्म फर्काउनु पर्ने हुन्छ, खुट्टामा गएको भेनस ब्लडलाई त मुटुमा फर्काउनु पर्ने हुन्छ। अब एन्टी ग्राभिटी हेर, ग्राभिटीको अगेन्स्टमा खुट्टामा भएको ब्लड माथि मुटुसम्म पुर्याउनु पर्ने छ। घरमा ग्राउन्ड फ्लोरमा भएको त्यो के अरे इनारमा भएको पानी आफै टङ्कीमा जान्छ त? जान्छ?
जान्छ।
के लाउनु पर्छ त्यसको लागि? के लाउनु पर्छ?
मोटर।
मोटर लाउनु पर्छ। ल भन, खुट्टामा भएको ब्लड माथिको मुटुसम्म पुर्याउनलाई केले काम गर्छ, केले चाहिँ पेरिफेरल हार्टको रूपमा काम गर्छ भनेर सोध्छ। ल भन, सो पेरिफेरल हार्ट भनेको चाहिँ यो काल्फ मसल, हेर यहाँ पछाडिपट्टि देखिरहेको छौ तिम्रो तलपट्टि खुट्टाको पछाडिपट्टि हुने मसल, यसको बिचमा भेन हुन्छ है, यसको बिचमा भेन पास भएको हुन्छ र भेनबाट त ब्लड जान्छ। हो, यो मसल कन्ट्र्याक्ट हुँदाखेरि चाहिँ के हुन्छ, भेनमा भएको ब्लड निचरिन्छ, निचरिँदाखेरि ब्लड के जान्छ, माथि जान्छ है। सो पेरिफेरल हार्ट भनेर तिमीलाई कसैले सोध्यो भने चाहिँ so this is calf muscle है। काल्फ मसलको नाम पनि छ, this is also known as gastrocnemius muscle है। ग्यास्ट्रोनिमियस र सोलियस भन्ने मसललाई चाहिँ एकैचोटि we call it as calf muscle है। So calf muscle is called as peripheral heart. ल यति चाहिँ याद हुनुपर्छ है, यति चाहिँ याद हुनुपर्छ, अरू मसल्सहरू खासै चाहिँदैन, बुझ्यो?
Yes, sir.
ल सक्यो muscle. Now
Sir माथि देखाउनु।
we go for nervous tissue. पढाएको बुझिरहेको छौ है?
सर।
हजुर,
त्यो
साउन्ड आएन।
सो जुन त्यो दुईटा जे लाइनको बिचमा जुन एरिया भन्नुभयो त्यो सार्कोमेयर भन्नुभयो नि, त्यो दुईटा जे लाइनको बिचमा त ए ब्यान्ड हुन्छ होइन र?
हजुर, यहाँ हेर बाबु नानी, यो फोटो हेर यहाँ, यो दुईटा जेट लाइन होइन?
हो सर।
यो जेड लाइन हो। जेड लाइनको बिचको यो पुरै एरिया भनिराखेँ मैले, यसलाई कलेक्टिभली के भनिन्छ? यो मैले कोरेँ नि भर्खरै।
हजुर।
यसलाई कलेक्टिभली के भन्ने? सार्कोमेयर भन्ने। एउटा सार्कोमेयरमा के के हुँदो रहेछ, के के छ हेर, सार्कोमेयरमा के के छ? I band छ कि छैन? आधी आधी I band छ कि छैन?
छ।
पुरै ए ब्यान्ड छ कि छैन?
छ।
फेरि I band छ कि छैन आधी?
छ।
हो, यही हो सार्कोमेयरको कम्पोजिसन लेख भन्यो भने यो लेख्नुपर्छ, हाफ I band plus एउटा पुरै ए ब्यान्ड अनि फेरि हाफ I ब्यान्डले बनेको हुन्छ भन्ने लेख्नुपर्छ। बुझ्यौ?
Yes sir.
जाऊँ नर्भस टिस्यु। नर्भस टिस्युमा हामीले दुईटा स्ट्रक्चरको बारेमा गफ गर्छौँ। एउटाको नाम हो न्युरोन, अर्कोको नाम के हो? Supporting tissue. तिमीहरूलाई पङ्कज सरले सपोर्टिङ टिस्युको नाम पढाएको छ कि छैन?
पढाउनु।
पढाउनु भएको छ। अहिले आएन भने मैले जानेको छु है, अहिले आएन भने चाहिँ मैले जानेको छु। पहिला न्युरोनको बारेमा सुन है। सो यो 10 को पावर 11 हो है। कति हुन्छ भन्यो भने 10 को पावर 11 हुन्छ, वा कति हुने भयो? 1 ट्रिलियन जति हुन्छ न्युरोन है। अब हेर, नर्भस टिस्युमा हामीले दुईटा कुराको बारेमा गफ गर्छौँ। एउटाको नाम हो न्युरोन, अर्कोको नाम हो के? Supporting tissue. Supporting टिस्युलाई we also call it as glial tissue है। सपोर्टिङ टिस्युलाई हामीले के पनि भन्दो रहेछौँ? We also call it as glial tissue. अब न्युरोनको बारेमा तिमीलाई दुई तिनवटा पोइन्ट सोध्छ इक्जाममा। नम्बर 1 पोइन्ट, सो हाम्रो शरीरको सबैभन्दा लङ्गेस्ट सेल कुन हो भनेर सोध्छ। हाम्रो शरीरको सबैभन्दा लङ्गेस्ट सेल कुन हो भनेर सोध्छ।
Nerve cell, nerve cell, nerve cell.
Very good, that is neuron, nerve cell. Largest cell कुन हो?
Ovum.
Ovum. Very good, ovum. Very good. Next question सोध्छ, हाम्रो शरीरमा कुन चाहिँ सेल डिभाइड नै हुँदैन भनेर सोधिन्छ। ल भन, कुन चाहिँ डिभाइड नै हुँदैन?
Nephron.
Very good, very good. एउटा यो पोइन्ट सोध्छ, किन डिभाइड हुँदैन?
नो
सेन्ट्रियोल।
सेन्ट्रियोल हुँदैन। भेरी गुड, सेन्ट्रियोल हुँदैन।
सेन्ट्रोजोम हुँदैन।
Very very good. Next question सोध्छ, न्युरोनको प्रपर्टी के हो भनेर सोध्छ है। न्युरोनले करेन्ट जेनेरेट गर्छ, त्यो एक्साइटेबल हुन्छ न्युरोनहरू है, एक्साइटेबल हुन्छ। त्यो करेन्ट जेनेरेट गरेकोलाई न्युरोनले के गर्छ? कन्डक्ट गर्छ, कन्डक्टिभ हुन्छ। र धेरै छिटो छिटो करेन्ट दियो भने यिनीहरू इरिटेबल हुन्छन् है। So neurons are excitable, conductive and irritable है त। यो चाहिँ यिनीहरूको फिचर हो है त। एक्साइटेबल हुन्छ, कन्डक्टिभ हुन्छ र इरिटेबल हुन्छ है त। यो चाहिँ थाहा पाइराख्नु भयो। यो फोटोमा हेऱ्यो भने चाहिँ यो जुन मैले येल्लो कलरले गोलो बनाएको जुन स्ट्रक्चर छ नि, this is neuron. यसलाई हामी न्युरोन भन्छौँ, जसलाई मैले कोरेँ। So this is neuron. न्युरोनको वरिपरि भएका अरू सेल्सहरू छन् नि, यो अरू cells, these are supporting cells. बाहिरपट्टिका supporting cells हुन्, बिचमा चाहिँ एउटा के हुँदो रहेछ? न्युरोन। न्युरोन भनेको बिजुलीको तार भनेर सम्झिनु पर्यो है। बिजुलीको तार।
10 को पावर 11 नम्बर हो।
त्यो 10 को power 11 in number, central nervous सिस्टममा मात्रै 10 को पावर 11 हुन्छ है त। ल,
total number of neuron.
Neuron चाहिँ इरिटेबल भनेको के हो?
इरिटेबल भनेको तिमीलाई मैले यति बिस्तारै झ्याम्म पिटेँ भने तिमीले थाहा पायौ, मैले फेरि पिटेँ भने थाहा पायौ। अब मैले फ्याट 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 गरेर यति फास्टमा पिटेँ कि तिमीले, मैले यति फास्ट पिटेँ भने तिमीले थाहा नै पाउँदैनौ क्या है। सो इरिटेट भइदिन्छ न्युरोन, अनि त्यसले इम्पल्स नै लिएर जाँदैन, त्यो भन्न खोजेको, बुझ्यौ?
सर अनि एस्ट्रोसाइट भनेको?
अहिले आउँछ भाइ, एस्ट्रोसाइटको बारेमा अहिले आउँछ, तिमी हल्ला नगर धेरै, मैले भन्दैछु। अर्को छ नर्भस टिस्युमा एउटा न्युरोन हुँदो रहेछ, अर्को के हुँदो रहेछ बाबु नानी? सपोर्टिङ टिस्यु भनेर हुँदो रहेछ है। सपोर्टिङ टिस्युलाई हामीले के पनि भन्छौँ? ग्लायल टिस्यु पनि भन्छौँ। भेरी गुड, ग्लायल टिस्यु भनेर भन्छौँ है त। अब तिमीहरूलाई सपोर्टिङ टिस्युको नाम भनेर चाहिँ पहिल्यै सुरुमा सपोर्टिङ टिस्यु पढाऊँ त।
लास्टमा पढाउँछु, ल छोडिदेऊ। सपोर्टिङ टिस्यु र न्युरोन हुन्छ भनेर सम्झिराख, अहिले म एकछिनमा पढाउँछु सपोर्टिङ टिस्यु। अब तिमीलाई सोध्छ न्युरोनको ओरिजिन के हुन्छ भनेर सोध्छ। न्युरोनको ओरिजिन के हो रे?
एक्टोडर्मल।
ब्रेनको ओरिजिन के हुन्छ? ब्रेनको ओरिजिन एक्टोडर्मल। Spinal ectodermal. Nervous सिस्टमको ओरिजिन के हुन्छ? एक्टोडर्मल। तर एक्सेप्सन छ नि, यसमा एक्सेप्सन छ नि, के के छ रे एक्सेप्सन?
माइक्रोग्लिया र मेनिन्जेस।
भेरी गुड, मेनिन्जेस र माइक्रोग्लाया। ब्रेनको कभरिङलाई के भनिन्छ?
मेनिन्जेस।
Very good. ब्रेनको फ्यागोसाइटिक सेलको नाम के हो?
माइक्रोग्लिया।
माइक्रोग्लिया। Very good. यो दुईटा एमबाट आउने कुराको ओरिजिन के हुन्छ? Mesodermal. Mesodermal in origin. So nervous टिस्युमा के के सेल पर्दो रहेछ ल दुईटा भन, के के हो? Neuron,
Neuron and supporting
supporting cell. Supporting सेललाई के पनि भनिन्छ?
Glial cells.
Glial cell. Very good. So longest सेलको नाम के हो? लङ्गेस्ट सेलको नाम?
Neuron.
Neuron. Very good. अनि ल भेरी गुड। ल ल मलाई भन त, नर्भस सिस्टम पढेको मान्छेले मलाई भन, the structural unit of nervous system भन्यो भने न्युरोन। नर्भस सिस्टमको स्ट्रक्चरल युनिटलाई तिमीले न्युरोन भन्छौ भने नर्भस सिस्टमको फङ्सनल युनिटको नाम के हो?
Action potential.
Very good.
Action potential.
Very good. Action potential भनेको करेन्ट हो है। एक्सन पोटेन्सियल भनेको चाहिँ के हो? करेन्ट हो। यसलाई के पनि लेखेको हुन्छ? नर्भ इम्पल्स कन्डक्सन भनेर लेखेको हुन्छ है। नर्भ इम्पल्स कन्डक्सन भनेर लेखेको हुन्छ। सो यो भनेको चाहिँ न्युरोनमा जाने के हो? करेन्ट हो है। यो इक्जाममा क्वेसन सोध्छ यस्तो। अब हेर, न्युरोनको बारेमा कुरा गरौँ पहिला, अनि बल्ल सपोर्टिङ सेलको बारेमा कुरा गरौँ। हेर यहाँ न्युरोन, यो न्युरोनको फोटो। अब इक्जाममा बनाउनु पर्यो भने सजिलो फोटो बनाउने हो, धेरै टाउको दुखाउने होइन है, सजिलो फोटो बनाउने। ए हेर यहाँ, यसरी एउटा बिचमा सेल बडी बनाउने अनि सानसाना हाँगाहरू निकाल्ने, ए सानसाना हाँगाहरू निकाल्ने र एउटा ठुलो हाँगा हुन्छ न्युरोनमा। हेर, सो एउटा चाहिँ के हुँदो रहेछ, यसरी ठुलो हाँगा हुँदो रहेछ न्युरोनमा है। सो यो ठुलो यसरी हाँगाहरू हुँदो रहेछ। सो केमा? न्युरोनमा भनेर सम्झिनु पर्यो है त। यता हेर, यो बिचको पार्ट छ, यसलाई we call it as cell body भनेर भनिन्छ है। न्युरोनको पार्टमा चाहिँ एउटा के हुँदो रहेछ? सेल बडी भन्ने पार्ट हुँदो रहेछ, सेल बडी। अब अरू चाहिँ के निक्लिन्छन्? हाँगा बिगा निक्लिन्छन्। हाँगालाई हामी के भन्दो रहेछौँ? प्रोसेस अथवा ट्र्याक्ट है, प्रोसेस अथवा ट्र्याक्ट भनेर भन्छौँ हाँगाहरूलाई। ल भन, न्युरोनमा हुने यो सानसानो हाँगाको नाम के हो? यो सानसानो हाँगा छन् नि, यिनको नाम is called dendrite. Very good. यो हाँगालाई डेन्ड्राइट भनिन्छ। यो ठुलो हाँगाको नाम के हो?
Axon.
Very good, axon. भनेपछि न्युरोनको पार्ट भन्यो भने तिनवटा भन्नु पर्दो रहेछ, एउटा सेल बडी, अर्को डेन्ड्राइट, अर्को के भन्नु पर्दो रहेछ? एक्जन भन्दो रहेछ है। एउटा सेल बडी, अर्को डेन्ड्राइट, अनि अर्को के भन्नु पर्दो रहेछ? एक्जन रहेछ है त। सो अब हामी बिस्तारै सेल बडीबाट हेर्दै जान्छौँ। हेर, सेल बडी, सेल बडीको अर्को नाम के हो? सोमा। सोमा अथवा के पनि भनिन्छ? साइटोन अथवा पेरिक्यारियोन है। So these are the exam name of cell body. Cell body भनेको सेल हो है, नर्भ सेल भनेर सम्झिने, नर्भ सेल भनेर सम्झिने है। अब सेल भएपछि सेलको सेल मेम्ब्रेन हुन्छ कि हुँदैन? सेल मेम्ब्रेन हुँदैन? हुन्छ। ल भन, हामीले मसल सेलको सेल मेम्ब्रेनलाई के भनेको थियौँ? सार्कोलेमा। त्यस्तै न्युरोनको सेल मेम्ब्रेन के भन्छौँ? न्युरोलेमा।
न्युरोलेमा।
Very good. न्युरोनको साइटोप्लाजमलाई के भन्ने? न्युरोप्लाजम। Very good, neuroplasm. यो सेल हो। सेल भएपछि सेल के केले बनेको हुन्छ ल भन? सेलको दुईटा कम्पोजिसन के के हो? सेल त पढाइ भइसकेको छ, मलाई थाहा छ। प्लान्टमा सेलमा के हुन्छ? एउटा न्युक्लियस हुन्छ, अर्को के हुन्छ? साइटोप्लाजम।
साइटोप्लाज्म हो, यो सबैलाई थाहा छ। अब भन, यो साइटोप्लाज्ममा के हुन्छ? सेलको साइटोप्लाज्ममा सेल अर्ग्यानेल हुन्छ है। सबै सेलमा हुने यही त हो, सेल अर्ग्यानेल हुन्छ। र मलाई सेल अर्ग्यानेलको नाम भन।
Endoplasmic, mitochondria,
अर्को
cell organelle,
अर्को राइबोसोम, अर्को
प्लास्टिड। प्लास्टिड।
प्लास्टिड भनेको हो, त्यसलाई झ्यालबाट फालिदेऊ। प्लास्टिड
Endoplasmic reticulum.
Endoplasmic
Endoplasmic reticulum.
Nissl granules.
Centrosome.
अर्को चाहिँ सेन्ट्रोसोम भन्नेको हो। अघि भर्खरै न्युरोनमा के एब्सेन्ट भन्दाखेरि के एब्सेन्ट भनेको थियौ?
सेन्ट्रोसोम।
सेन्ट्रोइल अर सेन्ट्रोसोम एब्सेन्ट बनाएन। अनि फेरि सेन्ट्रोसोम भन्यो भने अनि कुटा खान्छ तिमीहरूले। इन्डोप्लाज्मिक रेटिकुलम हुन्छ है त। So these are some of the cell organelle. के एब्सेन्ट हो रे? सेन्ट्रोइल चाहिँ एब्सेन्ट हैन, सेन्ट्रोइल चाहिँ एब्सेन्ट हुँदो रहेछ। अब हेर, अब यो न्युरोनमा जुन राइबोसोम र इन्डोप्लाज्मिक रेटिकुलम छ नि, यसलाई कलेक्टिभली एउटा नाम दिएको छ। राइबोसोम र रेटिकुलमलाई न्युरोनको केसमा चाहिँ एउटा नाम दिएको छ। के दिन्छ थाहा छ? This is called as Nissl's granules. यसलाई के भनिन्छ? निसल्स ग्रानुल्स भनेर भनिन्छ, अथवा this is also called as tigroid bodies है, टिग्रोइड बडिज भनेर नि भन्छन्। So also known as Nissl's granules. यही क्वेसन सोध्छ, निसल्स ग्रानुल्स कहाँ पाइन्छ भनेर क्वेसन सोध्छ एक्जाममा है। निसल्स ग्रानुल्स कहाँ पाइँदो रहेछ? न्युरोनमा पाइन्छ। निसल्स ग्रानुल्स भने के हो बाबु नानी हो भनेर सोध्छ। निसल्स ग्रानुल्स भनेको के को कलेक्सन रहेछ?
Ribosome.
Very good. So collection of ribosome and
endoplasmic.
ल भन, राइबोसोम र इन्डोप्लाज्मिक रेटिकुलमले के काम गर्छ?
Protein synthesis.
Ribosome र प्रोटिन सिन्थेसिस।
Very good. अब तिमीलाई इक्जाममा सोध्छ निसल्स ग्रानुल्सको फंक्सन के हो भनेर सोध्यो भने एन्सर के रहेछ?
Protein synthesis.
Protein
synthesis.
Synthesis भनिन्छ। भेरी गुड, बुझ्यो?
हजुर सर।
ल, निसल्स ग्रानुल्स बिर्सिनु भएन है। निसल्स ग्रानुल्स कहाँ पाइन्छ एउटा क्वेसन सोध्छ।
न्युरोनमा।
के हो भनेर सोध्छ, त्यो भनेको राइबोसोम र इन्डोप्लाज्मिक रेटिकुलमको कलेक्सन हो। निसल्स ग्रानुल्सले के बनाउँछ भनेर सोध्छ, यसको काम के हो? प्रोटिन
सिन्थेसिस।
सेल बडीमा के क्वेसन छ?
छैन।
ल जाऊँ अब अर्को एउटा सानसाना हाँगाको कुरा गरौँ। यो सानसाना हाँगाको नाम के हो रे?
डेन्ड्राइट।
डेन्ड्राइट।
डेन्ड्राइट्स भनेर भन्छ। ल भन, एउटा सेलमा अथवा एउटा न्युरोनमा कतिवटा डेन्ड्राइट हुन्छ? एटलिस्ट एउटा हुन्छ अथवा मेनी हुन वा मेनी भनेर भनिन्छ है। डेन्ड्राइट्स है त, एउटा हुन सक्छ अरू धेरै हुन सक्छ। नेक्स्ट क्वेसन सोध्छ, डेन्ड्राइट्समा निसल्स ग्रानुल्स हुन्छ कि हुँदैन भनेर सोध्छ, हुन्छ कि हुँदैन?
हुन्छ।
Very good. So Nissl's granules are also present in dendrites है। सो निसल्स ग्रानुल्स प्रेजेन्ट हुन्छ डेन्ड्राइटमा है त। सो डेन्ड्राइटमा चाहिँ निसल्स ग्रानुल्स प्रेजेन्ट हुन्छ। सपोज यो मैले सेल बडी बनाएँ, यो मैले तिम्रो एक्जोन बनाएँ है त। यो चाहिँ के भयो? एक्जोन भयो। ल, सो यो चाहिँ एक्जोन भयो। अनि यो सानसानो निक्लेको कुरालाई चाहिँ के भन्छौँ? डेन्ड्राइट भनेर भन्छौँ। अब हेर, डेन्ड्राइटको फङ्सन के हो भनेर सोध्छ। डेन्ड्राइटको फङ्सन के हो भन्दा यसले जुन करेन्ट हुन्छ नि, करेन्टलाई सेल बडीतिर लाने काम गर्छ। डेन्ड्राइटले के गर्दो रहेछ? करेन्टलाई कतातिर लान्छ अरे? सेन्टरतिर, सेल बडीतिर लान्छ है। So it carry impulse toward कता भनेर सोध्छ। It carry impulse towards
cell body.
Cell body. Very good. Cell बडीतिर current लाने काम गर्छ। जसले सेन्टरतिर लान्छ त्यसलाई इफेरेन्ट भनिन्छ कि एफेरेन्ट भनिन्छ?
एफेरेन्ट।
जसले सेन्टरतिर लान्छ त्यसलाई सेन्सरी भनिन्छ। सेन्सरीको अर्को नाम के हो?
एफेरेन्ट।
Very good, efferent process भनेर सम्झिने है। यसलाई सम्झिने तरिका सजिलो छ, सेम भनेर सम्झिने हो। यी सेम हेर त, सेम हेर त, सेन्सरी भयो भने के हुँदो रहेछ? अर्को नाम एफेरेन्ट। मोटर भयो भने अर्को नाम के हुँदो रहेछ? इफेरेन्ट।
इफेरेन्ट भनेर सम्झिने है, इफेरेन्ट भनेर सम्झिने। सो सेन्टरतिर लाने भनेपछि सेन्सरी भयो कि मोटर? सेन्सरी। सेन्टरबाट टाढा
सेन्सरी भयो, सेन्सरी।
एक्जोनले के गर्छ? सेन्टरबाट टाढा लान्छ। एक्जोनले सेन्टरबाट टाढा लाने भएको कारणले गर्दा एक्जोन कस्तो फाइबर भयो? सेन्सरी कि मोटर?
मोटर हो।
मोटर।
मोटरको अर्को नाम के हो?
इफेरेन्ट।
एफेरेन्ट।
सेम भनेर सम्झिनु है त। यति बुझिन्छ?
बुझिन्छ सर।
Yes, sir.
अगाडिको स्लाइड त्योभन्दा अगाडि।
सर
हजुर।
हजुरले डेन्ड्राइटमा
भन।
डेन्ड्राइटमा ओन अर मेनी लेख्नु भयो नि, अपोलार र युनिपोलरमा त अपोलारमा हुँदैन, युनिपोलरमा हुन्छ, हुन पनि सक्छ नहुन पनि सक्छ होइन र?
आइदर एब्सेन्ट, ल यो लेख नि त, absent or one or many. ल यो लेख, absent or one or many. यो क्वेसनको एन्सर आयो?
सर रफ और स्मुथ हुन्छ।
इन्डोप्लाज्मिक रेटिकुलमको टाइप हो, मेनली रफ हो। निसल्स ग्रानुल्स बनाउने चाहिँ रफले हो। ल एक्जोनमा जाऊँ, हल्ला नगरौँ धेरै है। एक्जोन हेर यहाँ, सबैजनाले एक्जोन हेर है। एक्जोनबाट क्वेसन्स आउँछ इक्जाममा। ल अब हामीले पढ्न लागेको टपिक के हो बाबु नानी हो? एक्जोन है त। एक्जोन हुन्छ है। एक्जोन कि एब्सेन्ट हुन्छ कि एउटा मात्रै हुन्छ है, कि हुँदै हुँदैन कि एउटा मात्रै हुन्छ, कि एब्सेन्ट हुन्छ कि एउटा मात्रै हुन्छ। अर्को क्वेसन सोध्छ, axon arises from, axon arise हुने ठाउँलाई के भनिन्छ भनेर सोध्छ। ल भन, एक्जोन जहाँबाट अराइज हुन्छ नि यो ठाउँलाई के भनिन्छ? भेरी गुड, यसलाई एक्जोन हिलक भनिन्छ। Very good. So this is called as axon hillock. Very very good. Next question, next question है। सो एक्जोनको सेल मेम्ब्रेनलाई के भनिन्छ?
Axolemma.
Very good. This is called as axolemma. Axolemma. साइटोप्लाज्मलाई के भन्ने?
एक्जोप्लाज्म।
साइटोप्लाज्मलाई we call it as axoplasm. Very very good. Next question. अब यो जुन एक्जोन छ, एक्जोनको बाहिरपट्टि चाहिँ एउटा इम्पोर्टेन्ट सेल्स हुँदो रहेछ। हेर, सो एक्जोनको बाहिरपट्टि चाहिँ यसरी इम्पोर्टेन्ट सेल हुँदो रहेछ। यो बाहिरपट्टि भएको सेलको नाम के हो?
Schwann cell.
Very good, Schwann cell. हामी अहिले एकछिनमा पढ्छौँ है यसको डिटेलमा। स्वान सेलले चाहिँ के गर्छ भन्दा यसको बाहिरपट्टि एउटा कुरा सिन्थेसिस गरिदिन्छ है, एउटा इम्पोर्टेन्ट कुरा बनाइदिन्छ स्वान सेलले। हेर, सो स्वान सेलले चाहिँ यसको बाहिरपट्टि एक्जोनको, स्वान सेलले चाहिँ के गर्छ, एक्जोनको बाहिरपट्टि चाहिँ it secrete के, सो it secrete important कुरा that is called as myelin. Very good. So Schwann सेलको काम के हो भनेर सोध्छ। सो स्वान सेलको काम के हो भनेर सोध्छ, it secrete myelin sheath है त। सिन्थेसिस अफ माइलिन भनेर सम्झिनु पर्यो है त। माइलिन सिन्थेसिस गर्छ। अब यता हेर, यो माइलिन सिथ छ नि, माइलिन सिथ भएको एक्जोन, यो माइलिन सिथ भएको एक्जोनमा यो माइलिन सिथ कन्टिन्युसली छ कि बिच बिचमा ग्याप छ? ग्याप छ। यहाँ हेर, सो दुईटा स्वान सेल अथवा दुईटा माइलिन सिथको बिचमा ग्याप छ कि छैन? छ। यो ग्यापलाई के भनिन्छ भनेर सोध्छ। यो ग्यापलाई nodes of Ranvier. Very good, nodes of Ranvier भनेर भनिन्छ। भेरी गुड है त। नेक्स्ट क्वेसन हेर, अब यो जुन माइलिन छ कि छैन भन्ने आधारमा, माइलिन छ कि छैन भन्ने आधारमा एक्जोन दुईटा टाइप्सको हुन्छ, एउटा अर्को नन माइलिनेटेड र नन माइलिनेटेड है त। नन माइलिनेटेड र माइलिनेटेड भनेर सम्झिनु पर्यो है त। ल भन, हजुर,
शीत पनि लेखिन्छ, माइलिनेटेड शीत भनेर।
त्यही हो कि त्यही माइलिन शीतलाई भन्छ के। म भन्छु माइलिन शीतको बारेमा एकछिनमा। हजुर,
सबै माइलिनेटेड यो के अरे नर्भ सेलमा स्वान सेल हुने हो कि पेरिफेरलमा हुने मात्रमा हुने हो कि
म भन्छु अहिलेलाई एकछिन मैले सपोर्टिङ सेल नभन्ने बेलासम्म स्वान सेल मात्र सम्झिराख, म सपोर्टिङ सेलमा गएर भन्छु तिमीलाई है, सपोर्टिङ सेलमा गएर भन्छु। अहिलेलाई चाहिँ स्वान सेलले के बनाउँछ भन्दा माइलिन सिट बनाउँछ भनेर सम्झिराख अहिलेलाई है। म एकछिनमा भन्छु सपोर्टिङ सेल। सो एक्जोन दुई टाइप्सको हुन्छ, एउटा माइलिनेटेड हुन्छ, अर्को नन माइलिनेटेड एक्जोन हुन्छ है। अब भन, यो बिजुलीको तार नाङ्गो बिजुलीको तार भयो भने छिटो करेन्ट ट्राभल हुन्छ कि बिजुलीको तारको बाहिरपट्टिबाट कभर गरिदियो भने छिटो बिजुलीको करेन्ट ट्राभल हुन्छ?
कभर
गर्यो भने। Very good. इक्जाममा सोध्छ माइलिनेटेडमा नर्भ इम्पल्स कन्डक्सन फास्टर हुन्छ कि नन माइलिनेटेडमा नर्भ इम्पल्स
माइलिनेटेडमा?
इम्पल्स कन्डक्सन यसमा के हुन्छ? Faster. Very good, impulse conduction faster हुन्छ। अब यता हेर, माइलिन पनि कसरी लगाएको छ? यो बिजुलीको तार हो भने यहाँनिर बिजुलीको तारलाई कभरिङ गराएको छ, फेरि बिचमा ग्याप छ, फेरि यहाँनिर बिजुलीको तार कभर छ, फेरि ग्याप छ, फेरि बिजुलीको तारलाई कभर गरिरहेछ माइलिन सिटले, होइन र? अनि बिचको ग्यापलाई तिमीले के भन्यौ? नोड्स अफ ऱ्यानभियर भनेर। अब हेर ल, भन मलाई, तिमीले यो माइलिन भएको ठाउँमा समात्यौ भने करेन्ट लाग्छ कि लाग्दैन?
लाग्दैन।
तिमीले यो नाङ्गो ठाउँमा समात्यौ भने करेन्ट लाग्छ कि लाग्दैन?
लाग्छ, लाग्छ।
फेरि माइलिन भएकोमा लाग्यो भने लाग्दैन, फेरि नाङ्गो ठाउँमा समात्यो भने लाग्छ। तिमीलाई के फिल भयो? एकै करेन्ट यहाँदेखि यहाँ जम्प भयो जस्तो फिल भयो कि भएन? बिचमा त करेन्टै छैन। के भयो तिमीलाई फिल? यहाँ करेन्ट लागिरहेछ अनि एकैचोटि यहाँ गएर करेन्ट लागिरहेछ तिमीलाई। सो करेन्ट जम्प भएको जस्तो फिल भयो कि भएन? भयो। यस्तो टाइपको कन्डक्सनलाई हामी साल्टाटरी कन्डक्सन भन्छौँ है। साल्टाटरी कन्डक्सनको मिनिङ भनेको जम्पिङ टाइपको कन्डक्सन है। सो जम्पिङ टाइपको कन्डक्सनलाई चाहिँ हामी के भन्छौँ? साल्टाटेरी कन्डक्सन भनेर भन्छौँ है। साल्टाटेरी कन्डक्सन भनेर भन्छौँ। जम्पिङ एनिमल कङ्गारू कस्तो टाइपको एडप्टेसनमा बस्छ भनेर सोध्छ। जम्पिङ टाइपको एडप्टेसनलाई साल्टाटेरी एडप्टेसन भनिन्छ है। साल्टाटेरी एडप्टेसन। यति बुझ्यो?
Yes, sir.
यहाँसम्म बुझ्यो भने अब जाम तलपट्टि है। सो एक्जोनको जुन टर्मिनल छ, these are axon terminal. एक्जोनको टर्मिनलमा बटमहरू हुन्छ हेर त। सो ठुल्ठुलो फुलिएको भागहरू देखिरहेछ। So this is known as C. Time भइसक्यो हो र? हो, भइसकेछ। ल, this is known as synaptic button है। So this is known as synaptic button or synaptic knob भनेर भनिन्छ। अब भोलि चाहिँ हामी सिनेप्सको बारेमा कुरा गरौँला। तिमीहरूले मलाई यहाँबाट
आजको माथिको देखाइदिनु न, मस्कुलर पार्टको माथि माथि।
आजलाई यति है।
सर माथिको देखाइदिनु न।
त्यो उस थियो नि, त्यो ग्रेसिलिस मसल्स थियो नि, त्यसको फङ्सन के अर्ग्यान कन्ट्र्याक्सन गर्ने हो र?
त्यो मसलले के गर्छ भन्दा यो तिम्रो साप्रोको थाइको मसल हो के। यो थाइको मसलले के गर्छ भन्दा यो कन्ट्र्याक्ट भयो भने दुईटा ठाउँ नजिकै आउँछ के। दुईटा थाई हुन्छ नि, दुईटा थाई नजिक आउँछ। दुईटा थाई नजिक आयो भने चाहिँ के हुन्छ, तिम्रो भेजाइनामा एक्सेस पाउँदैन। त्यही भएर एन्टी रेप मसल भनेर भन्यो।
ए थाइको मसल क्लोजरले हुने हो। Thank you.
Sir तल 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 एकचोटि तल लानुहुन्छ सर। भयो sir, thank you sir.
Bye.
Bye bye sir.
Bye bye sir.
Bye sir.
Germany में कौन है चूस?